श्रीकृष्णले भन्नुभएको छ कस्तो कस्तो व्यक्ति नरकमा जान्छ है त, त्यो पुरै सुन्नुहोस्। हजुर पनि कहिले नरकमा त जानुहुन्न, पुरा सुन्नुहोस्, नत्र नरकमा गएपछि मानिसलाई तातो तेलमा चोबलिन्छ। हजुर विश्वास गर्नुहोस् नगर्नुहोस् के, यदि हामी आत्मा हौँ, हामी कहिले पनि मर्दैनौँ, हाम्रो शरीरभित्र आत्मा छ, हामी सपना किन देख्छौँ? हो त्यही आत्माले सपना देख्ने हो कि हो, हामीले शरीरले सपना देख्न सक्दैनौँ। भगवान्ले के भन्नुभयो भनेपछि अनेक चित्त विभ्रान्ता मोहजाल समावृता प्रसक्ता काम भोगेषु पतन्ति नरके अशुचौ रे के भगवान श्रीकृष्णले भन्नुभएको छ। अध्याय 16 श्लोक नम्बर 16मा भन्नुभएको छ, यसरी विभिन्न चिन्ताबाट उद्विग्न भएर मोह जालमा अल्झिँदै इन्द्रिय भोगमा अति आसक्त हुनेहरू नरकमा खस्दछन् रे के। मोह जालमा जो अल्झिएर इन्द्रिय भोगमा धेरै आसक्त हुन्छ नि, काम वासनामा धेरै लिप्त हुन्छ नि, हो ती व्यक्तिहरू अवश्य पनि नरकमा खस्दछन् है त। त्यसैले हजुरहरू यो धेरै मोहजालमा नपर्नुहोस् के, भगवान्को शरणमा पर्नुहोस् के। मोहजाल त कहिले पनि इन्द्रिय भनेको कहिले पनि तृप्त हुँदैन, बुझ्नु कि नै हो? हाम्रो कहिले पनि तृप्त हुँदैन भने किन त्यसको पछि लाग्ने के हो? त्यसैले तिनीहरू सिधै नरक जान्छन्। नरकमा गएर अब कस्तो कस्तो भोगाइ हुन्छ तिनीहरूको, एकदम धेरै कडा हुन्छ। यो संसारमा त अब केही दिनसम्म छुटाउन सकिहाल्ला पावरले, त्यहाँ त भगवान्को नियम कसैले तोड्न सक्दैन नि त। त्यसैले हजुर एकदम सावधानी हुनुहोला। हजुर पनि यदि भगवद्गीता पढ्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला है त। हरे कृष्ण।